19 नम्बर वडाको अध्यक्षज्यूले यो विषयमा धेरै कटाक्ष पनि गर्नुभएको छ। अब के चाहिँ रहेछ भन्दाखेरि अब यो हामीले हाम्रो जिम्मेवारी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सरकारको चाहिँ हाम्रो सरकार भनेपछि स्थानीय सरकार हामीलाई पनि फेरि भनिदियो, नगरपालिका मात्रै भनिदिँदा त हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी चाहिँ शान्ति सुरक्षा दिने, सरकारको जिम्मेवारी चाहिँ शान्ति सुरक्षा दिने भन्ने हुँदो रहेछ नम्बर 1मा चाहिँ है। शान्ति सुरक्षा दिने भनिरहँदाखेरि अब शान्ति सुरक्षा कसरी दिने, कसले दिने है? तपाईँ हामी आफै भेला भएर दिने कि वर्दीधारी प्रहरीले पो दिने कि भन्ने चिज हो। अब त्यसो हुँदाखेरि अब प्रहरीको कोटा बढाउनुपर्छ भन्ने कुरामा हामी सबै कन्भिन्स छौँ, पत्र पनि पठाउँला। अर्को कुरा चाहिँ अब प्रमुख उपप्रमुखले चाहिँ यहाँनिर यसो चाहिँ नि होइन हिरासत गृह बनाउनुतिर लाग्नुहोस् भन्ने खालको एउटा व्यङ्ग्य पनि गर्नुभयो। त्यो चाहिँ अब कानुनले त बनाउँथ्यो होइन, नबनाउने त होइन, कानुनले दिएसम्म त बनाउने हो, तर कानुनले दिँदैन हामीलाई। हाम्रो नगर प्रहरी भनेको चाहिँ बाख्रा पक्रिने मात्रै हो, मान्छे पक्रिनु पाउँदैन। त्यसले गर्दाखेरि बाख्रा मात्रै पक्रिनु भनेर दिएको अधिकार हुन्छ है, बाख्रा अनि यसो चाहिँ नि एक दुई ठाउँमा यसो चाहिँ नि ल है भन्ने चिज। त्यसले गर्दाखेरि बाख्रा चाहिँ राख्छौँ है हामीले, होइन एक दुई दिन राख्छौँ।
होइन, अनि महानगरमा चाहिँ नि पक्रेको देखाउँछ त
अनि यस्तो छ, हामीले तपाईँको चाहिँ कस्टडी सञ्चालन गर्ने अधिकार कहाँ हाम्रो हुन्छ? हतियार बोक्ने अधिकार हुँदैन होइन। सुन्नु नि,
घाँटी बोलाउने अस्ति 15को नगर प्रहरी पक्रेको यता काम बुझायो।
तपाईँलाई सुन्नु न, अब यो कुरामा म अलिकति भनिहाल्छु।
त्यसो
कुरा आयो, अलिकति कुरा आयो,
एकछिन बोल्न दिउँ न, पक्रिसकेको
मैले भन्ने कुरा मैले छोडेको।
सुन्नु है यहाँ, सुन्नु है यहाँ के आयो भन्दाखेरि अब हामीले अब सर्च एन्ड डिस्ट्रोय गर्दै गइराखेका थियौँ। त्यो भाइले आज मैले यो विषयमा बोलेको पनि थिइनँ, थुप्रैले मलाई गाली पनि गरे, थुप्रै होइन मलाई अनफलो पनि गरे थुप्रैले, अलिकति अब निस्किएको। त्यो भाइले चाहिँ 2 घन्टादेखि हामीलाई फलो गरिरहेको रहेछ होइन, 4 अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। अब म चाहिँ त्यत्तिकै तर के अरे वास्ता नगरी म अघि अघि थिएँ, त्यो भाइ तलबाट चाहिँ गनगनाउँदै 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 आइरहेको थियो। अनि हामीले समापन गर्ने बेलामा त्यो भाइले एक खालको तपाईँको चाहिँ नि आक्रामक शैलीमा बोल्ने कि त्यो तपाईँको चाहिँ विभिन्न खालको गर्ने गतिविधि गरिसकेपछि उसलाई चाहिँ होइन के हो त त्यतिखेर म तपाईँहरूलाई भनौँ सेक्युरिटी थ्रेट पनि थियो क्या है। वडा नम्बर 4 को अध्यक्षज्यूले नै भन्नुभएको हो। अब अध्यक्षज्यूले के अरे ढाँट्नुभयो त भन्दिनँ, तपाईँलाई सुरक्षा सम्बन्धी थ्रेट छ भनेर उहाँले नै भन्नुभयो। फेरि कहाँबाट सुन्नुभयो? मैले इन्भेस्टिगेट गराएको छैन यो चिज, प्रहरीलाई त भने मैले डिआइजीसम्मलाई भनेको छु है। सेक्युरिटी थ्रेट छ है तपाईँलाई भन्ने कुरा छ। अनि त्यो कोही मान्छे चाहिँ 2 घन्टादेखि फलो गर्दै झगडा गर्न आउँछ है भनिसकेपछि जस्तै भए पनि धरान उपमहानगरपालिकाको नगर प्रमुख होला नि त म, होइन र? अनि सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, अनि नगर प्रमुखलाई होइन त्यो किसिमको आइराखेको बेला अरू बेलाको भएको भए मैले त्यसलाई उसलाई नियन्त्रणमा पनि लिँदिनँ थिएँ, त्यस्तै नाथे आउँछ जान्छ, कति म आफैले पनि ठेलठाल गरेर हिँडेको मान्छे पनि हो है। त्यसले गर्दाखेरि त्यो सिचुएसनमा प्रहरीले चाहिँ उसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ, के रहेछ त केरकार त गर्नुपर्छ भनेर मैले चाहिँ वडा नम्बर तपाईँको चाहिँ 15को वडा कार्यालय अगाडिकै चौकीको प्रहरीलाई बोलाएर बाइकमा आएन, बाइकमा आएर त्यो बाइकबाट चाहिँ तपाईँको लिएर आएको हो। त्यो मान्छे नगर प्रहरीले त पक्रेको होइन। यो कुरा पनि बुझ्नु जरुरी छ र यसलाई अन्यथा मान्नु हुँदैन तपाईँहरूले है। अर्को कुरा छ, 7 नम्बरबाट आयो जनताले खडा गर्यो सुरक्षा सञ्जाल खडा गर्नुपर्छ भन्ने आयो होइन। जनताले सुरक्षा सञ्जाल खडा गर्नु मिल्दैन। जनताले सुरक्षा सञ्जाल खडा गर्नु थाल्यो भने त उसले आफ्नो पाएक गर्छ होइन, जसलाई मन पराउँदैन मन पर्दैन उसलाई गर्छ कारवाही, कानुनले गर्नुपर्छ। अर्को नगर प्रहरी खोइ मनमा मात्रै छ भन्ने कुरा आयो।
त्यसमा चाहिँ अब मेरो भनाइ के छ भने जलाधार संरक्षण गर्छौँ हामी सबै मिलेर भन्ने पनि हामी सबैजनाको एजेन्डा हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा जलाधार संरक्षण चाहिँ कसरी हुन्छ त कुरा मात्रै गरेर कुरा
होइन, तपाईँले छात्रोदेखि त्यो पेटीमा मान्छे मऱ्यो चुल्टा भयो, त्यस्तो त हामीले निर्णय गरेर हटाउन सक्छौँ नि त।
कुरा
खै त भोलिपल्टसम्म मात्रै हटायो भने दुर्घटना नियन्त्रण हुन्छ नि त।
त्यो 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 गर्नुपर्छ, त्यो गरौँला होइन, केही सुधारहरू त गर्नुपर्छ होइन, सुधारहरू त गर्नुपर्छ।
त्यसको पेटीमा मान्छे हिँड्नु सक्दैन।
र त्यति भन्न चाहेँ। र अर्को कुरा गुल्मको कुरा त उहाँले भनिहाल्नुभयो, खासो त्यसमा मेरो के
मेयर साहब, म अलिकति बोलेँ नगर प्रहरीको कुरा आउँदा।
अलिकति एक मिनट, मैले सोधिरहेको छु, एक मिनट।
हजुर हुन्छ।
यस्तो के मेयर साहब, आफूले गरेका कुरालाई सही छ भनेर प्रमाणित गर्नलाई हर प्रयास गर्छ। 15 केसमा तपाईँलाई चाहिँ त्यही केटा मान्छेबाट त्यही केटाबाट सुरक्षा थियो भन्ने कुरा प्रमाण के छ? चार प्रमाण छ, प्रमाण छ। तपाईँमाथि आक्रमण भयो, तपाईँमाथि आक्रमण भयो, तपाईँमाथि गाली बेइज्जत भयो, सम्भावना अहिले भरे म मर्ने सम्भावना छ,
भएको छ, हुने सम्भावना थियो, हुने सम्भावना हुन्छ, सम्भावना हुन्छ होइन, सम्भावना हुन्छ, सम्भावना
सम्भावना छ, मेरो मृत्यु हुन सक्ने सम्भावना छ, सम्भावना। यो चाहिँ आफूले गरेको कुरा प्रमाण निर्दोष जनतालाई सरकार, तपाईँ चाहिँ सरकार बाहिर हुन्छ क्या, तपाईँलाई पक्रेर भए दिनभरि पक्र्ने गरी गरिदिने तपाईँको, तर बोलेकै आधारमा कसैले चाहिँ आफ्नो भोइस राखेको आधारमा यहाँ को बोल्छ बोलेकै पक्रिने खालको कुरा तपाईँको होइन।
थाहा छ, सम्भावना थियो
त्यो चाहिँ मैले ठिक गरेँ अहिले पनि भन्ने जुन दम्ब छ होइन, सरकार भनेको जनतामाथि दमन गर्न जन्मेको सरकार होइन। त्यसो भए तपाईँ सरकार, केन्द्रीय सरकार के दमन गरिहाल्नु? यहाँ हिसाबबाट उठाएको प्रधानमन्त्रीहरूले होइन, गृहमन्त्रीमाथि प्रश्न सोध्नु, अहिले सोध्छु हामी गृहमन्त्रीको प्रश्न।
छैन।
हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न जनता हौँ, जनताभन्दा माथि सरकार छैन, जनताको मुनि चाहिँ सरकार छ। यो कुरा पनि स्वीकार गर्नुपर्छ, हामी जनताभन्दा मुनि छौँ।
त्यो
अनि मैले गरेको ठिक गरेँ भन्नलाई चाहिँ कृषि गरेर अलिकति ठुलो भोइस गरेर कहाँ हुन्छ त्यो? हुनै सक्दैन। जनताले निष्पक्ष ढङ्गले आफ्नो जनप्रतिनिधिलाई आफ्नो कुरा राख्न पाउनुपर्छ। तपाईँलाई गाली बेटी दियो, तपाईँमाथि चाहिँ तपाईँको चाहिँ नि भौतिक आक्रमण भन्नु, हामी सबै लाग्छौँ र चाहिँ तपाईँको चाहिँ नि कारवाही गराउँछौँ। तपाईँको सुरक्षा हाम्रो जिम्मेवारी हो। यो कुरा चाहिँ
अब त्यो अवस्था अनुसार हुँदो रहेछ, अवस्था त्यो खालको थियो होइन। हाम्रो चारको अध्यक्षज्यूले नै भन्नुभएको थियो, त्यसलाई मैले इन्भेस्टिगेसनको लेभलमा लगिनँ।
म श्रीमन्त्री प्रमाण छ त सुरक्षा श्रेष्ठ भन्नु, सुरक्षा प्रमाण छ त सुरक्षा श्रेष्ठ भन्नु।
त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ होइन, त्यो उहाँलाई
मेयर साहब,
टेस्ट गर्नु पऱ्यो
सोध्नुपर्छ, त्यो चारको अध्यक्षले भन्नुपर्छ त्यो चिज होइन।
उहाँले सिबिआई
उहाँ सुन्नु न, उहाँले मलाई भन्नुभएको छ, मैले अरूबाट पनि सुने, त्यो सिनेरियो त्यतिखेरको समयमा त्यो चिज थियो, केही छैन, त्यो त प्रहरीले लिएको होला भन्नुभयो।
मोर्चाका प्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, सम्पूर्ण कर्मचारीहरू र पत्रकार मित्रहरू, अहिले यो घाउ कोट्याउँदा जति कोट्यायो त्यति घाउ गहिरो हुन्छ। मेयर साहब, घाउ कुरा
कोट्याउनु भएन, प्लास्टर गर्नुपर्छ।
धरान चोटै चोटको सहर हो, चोटै चोट छ, जता कोट्यायो त्यतै खाल्टो पर्ने चोट छ। त्यसलाई कोट्याउनु भन्दा नि हामीले नगर प्रहरी राख्दाखेरि बाख्रा हेर्ने भनेर निर्णय गरेर नगर प्रहरी राखेका छौँ।
नगरको
एउटा सडक मानव हस्पिटलमा छटपटिँदाखेरि रुङ्नेलाई मानव के अरे नगर प्रहरी दिनुभन्दा तपाईँ दिन नसक्ने, अनि बाख्रा समात्न चाहिँ तपाईँ नगरको खर्च गर्ने, यो कतिसम्मको जायज छ?
अब यस्तो छ, हरेक कुरा तपाईँहरूसँग मैले प्रतिवाद गरेर साध्य छैन,
मानवको सेवामा नगर प्रहरी उपस्थिति गराउन नसकिने
त्यसको लागि कर्मचारी राख्नु न एकजना
किन राख्नु भएन त अहिलेसम्म?
राख्नु। अब राख्छु, अब राख्छु, अब राख्छु,
मैले त यो उठाएको मुद्दा त 1.5 वर्ष भयो, अहिले मात्र होइन, 1.5 वर्ष भयो यो उठाएको त मुद्दा।
अब राख्छु म।
अनि बाटामा हेर्नुहोस् त व्यापारीको हालत के छ, व्यापारीहरू दिनदिनै रोइराख्नु भएको छ, पार्किङको समस्या त्यति नै छ। आज अलिकति केही डोकामा बेच्ने व्यापारीहरूले बेच्ने ठाउँ पाएको छैन, हाम्रा लोकल कृषकहरूले बेच्ने ठाउँ पाएको छैन। बजार व्यवस्थापन गर्नलाई नगर प्रहरी जङ्गल व्यवस्थापनमा लाग्नु भएको छ। भनेपछि जनताको पिर नभएर तपाईँलाई जङ्गलका किटा फटेङ्ग्राको चाहिँ पिर लिनुहुन्छ मेयर साहब?
प्रकृति प्रेमी मान्छे यस्तै भइँदो रहेछ, के
हामी पनि प्रकृति प्रेमी हौँ,
जङ्गलको माया होला।
हामी पनि त्यही धरतीबाटै उम्रेका मान्छे हौँ, हामी बाहिरबाट आएका आमन्त्रित मान्छे होइनौँ मेयर साहब। हामीलाई पनि प्रकृतिको एकदम माया छ, घाँस दाउरै गरेर आएका चेली हौँ हामी पनि। तर एउटा धरान नगरपालिकाको सन्देश जाने, बोलीको सन्देश जाने, समाचार सम्प्रेषण गरेर जाने शब्दहरू यस्ता अलिकति जायज शब्दहरू बोल्दा हुँदैन र मेयर साहब?
हेलो, कस्तो जायज शब्द भने तपाईँले?
बाख्रा हेर्नलाई नगर प्रहरी राखेका हुन्छ हामीले, बजार व्यवस्थापनको लागि नगर प्रहरी हामीले चाहियो भन्न नपाइने त हामीले।
यस्तो छ, धरानको सबभन्दा ठुलो समस्या खानेपानीको समस्या।
म कार्यपालिका बैठकमा छु नि त, त्यो सामान के के दिनु न।
खानेपानीको समस्या किन भयो? मुहान सुकेकोले। मुहान किन सुक्यो? जङ्गल नभएकोले, होइन?
खानेपानीको व्यवस्थापन भनेको हाम्रो बेग्लै संस्था छ, बेग्लै संस्थाबाट हाम्रो सञ्चालन छ खानेपानी।
म तपाईँहरूलाई एउटा कुरा, म तपाईँलाई नि,
नगरपालिकाको बेग्लै तरिकाले आफ्नो सञ्चालन गर्ने संस्था छ।
त्यस सदस्यज्यू, म तपाईँलाई एउटा प्रश्न गर्छु ल है, धैर्यताको साथ एन्सर दिनु होला। हामीले ठुलो बृहत वृक्षारोपण गरिरहँदाखेरि तपाईँ कहिलेकाहीँ सहभागिता हो तपाईँको छ त्यसमा?
मेयर साहब हामीलाई जाउँ भनेर बोलाउनु भएको छ, तपाईँको वृक्षारोपण कहाँ भइरहेछ हामीलाई जानकारी भएको छ?
पत्र काट्नु पऱ्यो। ठिक छ, तपाईँको कुरा राख्नु,
हामीलाई जानकारी गराउनुहोस् न, हामी किन जान्नौँ?
तपाईँको कुरा राख्नु,
आधिकारिक जानकारी आउँदा अहिले कार्यपालिका बैठक आइरहेछौँ त मेयर साहब, हामी आएका छैनौँ र कार्यपालिका बैठकमा।
बैठकमै प्रस्ताव
आधिकारिक पत्र ल्याउनुहोस् न, हामी आउँछौँ।
पत्र काट्नु। ठिक छ, अब अर्को एजेन्डामा,
बैठकमै।
एउटा नि मेयर साहब, यही विषयमा मैले धेरैचोटि क्षेत्रको विषयमा वास्तवमा खानेपानी बोर्डले तपाईँको त्यो सर्दो एकछिन
अर्को एजेन्डामा यो प्रहरीको लुगा लगाएपछि मात्रै मान्छेले पत्याउँछ।
लुगा लगाइदिउँ न
म पनि पहिले त नगर प्रहरीकै ड्रेस लगाएर
लुगा लाउनलाई त्यत्रो गाह्रो भएन मेयर साहब। मैले के भनेको थिएँ त्यतिखेर भने कम्तीमा पनि 13, 4 र 20 को सङ्गम क्षेत्र पर्छ होइन मेयर साहब, सर्दो जलधार क्षेत्र 13, 4 र 20 को सङ्गम क्षेत्र।
पत्याउँदैन।
मैले त्यतिखेर के भनेको थिएँ, कम्तीमा 10 जना हेरालु राखौँ भनेर मैले अघिल्लो चाहिँ हजुर नआइकन पनि मैले कुरो राख्दाखेरि पैसा छैन भन्ने कुरो आयो। त्यतिखेर पनि मैले साधारण तपाईँको एउटा मिटरलाई मुहान सुरक्षा गर्नका निमित्त 10 रुपियाँ पैसा मात्रै लियौँ भने पनि तपाईँको तिनलाई चाहिँ पाल्न सकिन्छ। कति चाहिँ मिटर बाँडेको छ यहाँ भन्दा लगभग 30 देखि 35 हजार भन्नुभयो। त्यो हिसाब गर्दाखेरि 10 जना चाहिँ युवाहरूलाई हेरालु राखेर चाहिँ वन चाहिँ संरक्षण गर्न पनि सक्ने अवस्था छ। यो चाहिँ सबै कुरो गरिवरी गर्दा पनि अहिलेसम्म लगभग लगभग 6 वर्ष 7 वर्ष टेक्न आँटिसक्यो। फेरि हामी यसैमा डिस्कस गरेका छौँ, संरक्षण पनि गर्ने भनेका भनेकै छौँ, लागेको लागेकै पनि छौँ। निचोड चाहिँ के हो यो मैले कुरै बुझ्न सकेन। त्यस कारण चाहिँ अहिले अब बाख्रा हेर्ने त नभनौँ, अब म चाहिँ यो सङ्घीयतामा देश आइसक्यो, यो नगर प्रहरी त पावरफुल जस्तो देख्छु म चाहिँ। बाख्रा हेर्ने मात्रै होइन, गाई हेर्ने मात्रै होइन, यहाँ धरानमा भएका हाम्रो समस्याका चाहिँ समाधान गर्ने। आज हेर्नुहोस्, नेपालको 8औँचोटि 9औँचोटि चाहिँ के अरे चाहिँ फर्स्ट भएको कृषि उपज बजार सुक्ने अवस्थामा पुगेको छ। सबै थोक जति तपाईँको पुरानो बजारबाट चाहिँ भइरहेको छ। हिजो नगर प्रहरी लाग्थ्यो, नगरले चाहिँ निर्देशन दिन्थ्यो, त्यसपछि थोक चाहिँ त्यहाँ चाहिँ कुनै पनि व्यापार हुँदैन थियो, माथि नै ठाउँबाट चाहिँ व्यापार हुन्थ्यो र त्यो कृषि उपज बजार चलिरहेको थियो। आज त्यो कृषि बजार बिहान यहाँहरू गएर हेर्नुहोस्, 8 बजेपछि झिँगा धपाउने ठाउँ हुन्छ। त्यसै के त भन्दाखेरि सबै लापरवाही छ। अब भोलि यही समस्या आउँदैछ यहीँ। त्यो कृषि बजारका थोक व्यापारीहरू के हामीलाई पनि चाहिँ पुरानो बजार अथवा नयाँ बजारमा दिनु पर्यो, हामीलाई बस्ने ठाउँ, हामी त्यहाँ व्यापार गर्छौँ, होइन भने थोक नियन्त्रण गरिदिनुपर्छ भनेर आउँछ, यो कन्फर्म आउँछन्। त्यसकारण मैले भनेको कम्तीमा 10 जना हामी हेरालु त्यहाँ राख्यौँ भने त त्यहाँ हामी गर्दै गर्छौँ। हाम्रो चाहिँ प्रहरीसित पनि सहकार्य हुँदै गर्छ। त्यति सजिलो त हुँदैन होला जस्तो लाग्छ क्या मेयर साहब। नाना लगाइदेऊ न, के भएर लगाइदेऊ नाना, प्रहरीसित पनि समन्वय गरौँ, सशस्त्र छ हामीसित चाहिँ त्यसलाई पनि परिचालन गरौँ। भएन भने भन्नुहुन्छ भने हामी पनि जान्छौँ। समस्या परेको बेला त पुग्छौँ नि हामी पनि। धराने जनताले नै पिउने पानी हो नि त त्यो त, त्यसो संरक्षण गर्नुपर्छ, स्वाभाविक कुरो हो। तर गर्ने भन्ने राख्दा आज चाहिँ धरानलाई चाहिँ अस्तव्यस्त गरेर अघि सातको अध्यक्षले भन्यो हामीले निर्णय गरेका थियौँ तपाईँको चाहिँ के अरे दूरसञ्चारबाट चाहिँ भोटेपुलको तलसम्म चाहिँ मोटरसाइकलका ग्यारेजहरू अगाडि कुनै पनि राख्दैन भनेर निर्णय गरेको थियौँ। आज बग्रेल्दै अवस्थामा छ। कोही मोबिलमा चिप्लेर लड भनेको सुनिन्छ, कोहीले डोरी बाँधिराखेको हुन्छ व्यवसायी साथीहरूले चाहिँ पलासतिर चाहिँ मान्छे अल्झेर लडिराखेको छ। यस्ता कुराहरूलाई पनि चाहिँ अलिकति ध्यान दिनुपर्ने भएको हुनाले हाम्रा नगर प्रहरी साथीहरूलाई
अहिले चाहिँ हामी के गरिरहेछौँ भने धेरै जसो चाहिँ जलाधार संरक्षण र खोला खोली संरक्षणमा लाग्यो।
है यो एकदम राम्रो। मैले त्यो हजुरले गरेको काममा चाहिँ
अब यस्तो आवश्यकता भयो भने नगर प्रहरीको सङ्ख्या बढाउनुपर्छ, 100 जति पुऱ्याउनुपर्छ नेक्स्ट इयर चाहिँ।
ठिक छ, त्यसो निर्णय गरेर जाउँ, के फरक पर्छ, निर्णय गरेर जाउँ।
गरौँ न निर्णय।
ल।
यो अहिले नगर प्रहरीको विषयमा मात्रै म आफ्नो धारणा राख्छु। मलाई विष्णु सरले भनिदिनु पर्यो, तपाईँ नगर प्रहरीको इन्चार्ज। अहिले खानेपानीको मुहान संरक्षणमा हाम्रो कतिजना नगर प्रहरीहरू त्यतापट्टि खटिएको छ त्यो भनिदिनु पर्यो। कतिजना छ? 10। नगरपालिकाको कार्यक्षेत्र र अधिकार एउटा पाटो हो, खानेपानीको बोर्डको कार्यक्षेत्र र अधिकार एउटा पाटो हो है। मेयर साहब लगायत हाम्रो कार्यपालिकाको सदस्य, हाम्रो सत्रको सदस्यज्यू पनि उहाँको पनि अझै समय छ कि सक्यो त्यो मलाई थाहा भएन। उहाँहरू बोर्डको मेम्बर, खानेपानी बोर्डको। अहिलेसम्म त हामीले धरान उपमहानगरपालिकाको नगर प्रहरीहरू ल्याएर खानेपानीको मुहान संरक्षण गरिराखेका छौँ। अब यो खानेपानी बोर्डको निर्णयबाट हामीले आफ्नै हेरालो राख्नुपर्छ। नगर प्रहरीहरू नगरपालिकालाई जिम्मा दिनुपर्छ भन्ने त्यो भइसकेपछि यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। कर्मचारीमाथि कर्मचारी अहिले तलब खुवाउन नसकिराखेको ठाउँमा कर्मचारी थपिराख्ने काम नगरौँ मलाई चाहिँ लागेको। अहिले भएकै कर्मचारीलाई तलब खुवाउने बजेट छैन भनेर हामी हारगुहार गरिरहेको छौँ, चिच्याइरहेको छौँ। कि त हाम्रो आम्दानीको स्रोत बढाउँ अनि त्यसपछि थप्नुपर्ने कुराहरू थपौँला। अहिले हाललाई चाहिँ खानेपानी बोर्डले निर्णय गर्नु पऱ्यो। खानेपानी बोर्डले पैसा त उठाइरहेको छ नि त जनतासँग, खानेपानीको बिल त जनताले तिरिराखेको छ, त्यो कार्यक्षेत्र अधिकार त खानेपानी बोर्डको होला नि त। अहिलेसम्म त धरान उपमहानगरपालिकाले सहयोग गर्यो, सहयोग गरे हो नि त। हो, त्यो कुरोलाई अब खानेपानी बोर्डले आफै व्यवस्थापन गर्नु पर्यो। धरानमा धराने जनताबाट पानीको पैसा उठाउने, त्यसको रेस्पोन्सिबिलिटी लिने कि नलिने त त्यो लिनु पर्यो भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। त्यो मेयर साहबको मात्रै होइन, सबैले निर्णय गरेर त्यो गर्नुभयो भने नगर प्रहरीहरू बजारमा आउँछन् र अन्य ठाउँमा खटाएको ठाउँमा गइसकेपछि त्यसपछि मेयर साहब लगायत धरान उपमहानगरपालिका पनि त्यसको टोकाइहरू आउँदैन। म यो कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यो कुरामा चाहिँ गम्भीर रूपमा लाग्दिनको लागि र मैले अघिल्लो बैठकमा पनि भनेको थिएँ, राजु पौडेल सरले कहाँको तलब खाएको हुन्छ हेर्दा सर, हाम्रो रामकुमार सरले यहाँको तलब खान पाउँछ कि पाउँदैन कानुनी रूपमा?
नगरपालिका कर्मचारीहरूले तलब खान नपाउने भन्ने कुरा
काम चाहिँ
होइन, काम चाहिँ यहाँ गर्नु उहाँ गर्नुपर्ने अनि यहाँबाट तलब पाउनुपर्ने। खानेपानी बोर्डले उहाँ कर्मचारी चयन गर्नु पऱ्यो क्या। के होइन भने उहाँहरू उतैतिर जागिर खाने भने यहाँबाट खानु भएन। काम चाहिँ उहाँ गर्ने खानेपानी बोर्डको अनि यहाँबाट तलब पाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति नियमसँग भएन कि भन्ने मेरो बुझाइ हो। अहिले पनि मैले उठाएको। अरू कोही पनि हाम्रो नगरपालिकाको कर्मचारी छ पुग्दैन भने त्यहाँ लिने हो कर्मचारी, त्यहाँ काम अप्ठ्यारो पार्ने भन्ने कुरा होइन नि। त्यहाँ कर्मचारी नयाँ नियुक्ति गर्ने होइन, दुईजना मान्छेले धरानको मान्छेले जागिर पाउँछ नि त त्यहाँ, उहाँहरूलाई यहाँ तान्ने हो क्या। मेरो यही कुरा राखेँ। हस्, धन्यवाद।
अलिकति बोक्न पनि मैले राखौँ यहाँ।
भएको भनी धरान उपमहानगरपालिकाको 17 नम्बर वडामा रहेको अहिले जग्गामा समितिलाई भवन निर्माण कार्यका लागि जग्गा उपलब्ध गराई भवन निर्माण कार्यमा सहजीकरण तथा व्यवस्थापन हुन सम्बन्धित वडा कार्यालयबाट सिफारिस भई आएकोले उक्त दलित सेवा भवनको सङ्घको भवन निर्माणका लागि जग्गा यकिन गरी दलित सेवा सङ्घको भवन निर्माणका लागि जग्गा उपलब्ध गर्ने सर्वसम्मत निर्णय गरौँ भन्ने।
मैले
अब अर्को, अब यो
आज
गुठीको जग्गामा लगाएको दोहोरो कर सम्बन्धमा
भोलि गर्दा हुँदैन, अरू एजेन्डा यो सकिन्छ आज।
आज छलफलमा जानु छ कि कुरा आज एक्सटेन्ड गरेर भोलि
भोलि गरौँ न,
अनि यो 8 सकौँ न, 8 8, 9, 10 प्रस्ताव
8, 9, 10 यसो गरौँ न, एकछिन त्यो के अरे कतिखेरसम्म गर्ने भनेर चाहिँ मलाई भन्नु दिनु न।
होइन, तपाईँलाई आउनु परेको।
त्यसो गरौँ न, 8मा गरौँ न।
तपाईँलाई आउनु
देवी देवताको पूजा आजा पर्व जात्रा चलाउन वा मठ मन्दिर देवस्थल आदि जस्ता धार्मिक स्थल वा अन्य सामाजिक परोपकारकारी र सांस्कृतिक कार्यको लागि दाताले आफ्नो हक छाडी गरिदिएको गुठीको जग्गामा लगाएको दोहोरो कर
हटाउने, एक मात्रै राख्ने,
एक करोड राख्ने निर्णय गर्ने, दोहोरो नगर्ने
निर्णय सिफारिस गर्ने हामीले
हामीले लिने कि हामीले नलिने भन्ने
हामीले
एउटा
गुठीले पनि लिँदो रहेछ।
गुठीले पनि लेख्छ, नगर पनि लेख्छ क्या।
नगरले नलिने छैन, नगरले दुई ठाउँ दिन्छ यो धेरै 75 सालको इतिहास हो, यो तोड्नुपर्छ। अनि यो खगेन्द्र सर, मलाई नि एउटा कुरा राखेको छ, खगेन्द्र सर पुरानै हुनुहुन्थ्यो, त्यसै गरी मलाई लाग्ने परिचय सर।
एकैछिन ल, यसको इम्प्याक्ट भनेको चाहिँ के भन्दाखेरि हामीलाई अब यो बजेट यसले हाम्रो बजेटमा ओभरअल बजेटमा कति इम्प्याक्ट पार्छ भन्ने कुरा हो।
अनि थाहा छ हामीलाई अनि मैले भने
यो गुठीको जग्गा अब गुठीले उसको अधिकार छोड्न नमिल्ने भन्ने होला होइन, नगरले आफ्नो अधिकार छोड्ने भन्ने कुरामा अब के हुन्छ होइन, यसको चाहिँ त्यो बजेटमाथिको इम्प्याक्टलाई हेरेर गर्नुपर्छ।
त्यो हजुरले जिम्मामा।
धन्यवाद। अब यो 9 बाटो दर्ता तथा नामाकरण सम्बन्धमा यस धरान उपमहानगरपालिकाका विभिन्न वडाहरूमा नयाँ खोलिएको बाटाहरूको दर्ता तथा नामाकरण सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ताको संयुक्त निर्णय तथा प्राविधिक स्तरगत अनुगमनको आधारमा
यो फेरि पढ्नु।
अनुगमनको आधारमा शाखा महाशाखा राय बमोजिम विभिन्न मितिमा नगरपालिकाबाट निर्णय भई काम भएको बाटो दर्ता तथा नामाकरण अनुमोदन गर्ने सर्वसम्मत निर्णय गरौँ। उक्त बाटोको विवरण पछाडि तपाईँहरूको हातमा दिएका छ। के गर्ने?
हाम्रो बाँकी छ 19 को यहाँ नामै
पछाडिपट्टि छैन।
भोलि बैठक बसौँ, भोलि हामी आउँछौँ बाटोको सिफारिस गरेको।
मेरो मंगलबारको समय चाँदी नै पड्केको छैन। अब यो बैठकको अध्यक्षता गर्नुभएको अध्यक्ष चाहिँ उता जानुको बेला उफ्रिनुभयो, उहाँकै अगाडि भनिदिनुहोस्। अहिले बैठक बढाउने कि राख्ने भन्ने अब बैठकको अध्यक्षलाई चाहिँ
तपाईँले पास गर्नुहोस्, खालि तपाईँको कार्यपालिका बैठकमा राखेका कुरालाई कुनै पनि लागू भएको हामीले देखाएको छौँ। योभन्दा अगाडिका कुराहरू कति पास भए, कति के भयो, हामी वडा सदस्यहरूले बोलेका कुरा, कार्यपालिका सदस्यहरूले बोलेका कुरा कति पास भएका छन्, तपाईँ हामी नै बुझौँ ती कुराहरू। छलफल तपाईँको 3 महिनामा बस्छ, हामी एजेन्डा राख्छौँ, यो एजेन्डा पास भएको छ भनेर नगरपालिकाले कहिले तपाईँको सूचना गरेको छैन, कहिले पनि सूचना गरेको छैन। हजुर,
निर्णय मिल गर्छ नि त।
निर्णय भयो, निर्णय भएर लागू भएका छैन, धेरै लागू भएका छैन।
ए लागू कुरा
लागू भएका छैन। हामीले निर्णय गर्छौँ तर लागू किन गर्दैनौँ?
निर्णय जानकारी गर्ने भने निर्णय जानकारी गरेको छ होइन,
लागू किन लागू हुनु पऱ्यो नि। हामीले तपाईँ हामीले कार्यपालिका बैठकमा बोलेका कुरा चाहिँ लागू हुनु पऱ्यो क्या। हामीले डाटा सम्बन्धी कुराहरू लागू हुनु पऱ्यो। सबैभन्दा ठुलो समस्या भनेको मान्छेले बल्ल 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 सम्पत्ति खर्च गरेर घर बनाएको हुन्छ, दुःख गरेर आफ्ना छोराछोरीको चाहना, आफ्ना बाबुआमाको चाहना पुरा गरेर एउटा घर बनाएको हुन्छ, त्यो घर नक्सा पास भएको हुँदैन। के कारणले भन्नु? तिनै बाटा कारणले।
त्यो व्यक्तिगत नाममा रहेको बाटोहरूलाई चाहिँ सरकारसँग मात्र
ल्याउनु पऱ्यो।
यसलाई सुन्नु न अध्यक्षज्यू, यो विषयमा अनि जस्तै 19 अध्यक्षले पनि छुट्यो भन्नुभएको छ, 15को अध्यक्षले पनि छुट्यो भन्नुभएको छ, 10को अध्यक्षले पनि भन्नुभएको छ। जस्तै अहिले आएका नाम, यहाँ आएका नामलाई हामी पास गरौँ, अर्को कार्यपालिकाको बैठकमा बाँकी छोटोलाई पनि लान सकिन्छ होला, कुन कुन लान सकिनेहरू होइन। त्यसो गर्दाखेरि
जुन हेरेर आएको बाटाहरू छन् ती बाटाहरू हामी हालेका छौँ। प्राविधिक रिपोर्ट आउनु बाँकी रहेका बाटाहरू पनि छुट्या होला।
हाम्रो प्राविधिक तपाईँको यहाँ पठाएको फाइल रोक्यो,
यो हेर्नुहोस् सर, अब हजुर माथि हुनुहुन्छ, तर यहाँ छ के रोग छ कहाँ हो? मेयर साहबको डेलिगेसन आयो 15 खिच्न पर्छ, उनीहरूले यहीँ आएर भेट्दा छ, हाम्रो कुरा उठाउँछु यहाँ।